सम्पूर्णमा नमस्ते, एलएन क्रिएट च्यानलमा तपाईहरुलाई स्वागत छ। म तपाईहरुलाई आजको यस भिडियोमा बेस्ट फोटो एडिटिङ एप्लिकेसन स्न्यापसिडको बारेमा केही जानकारी दिन चाहन्छु। तपाईहरुले यो स्न्यापसिड एप्लिकेसन प्ले स्टोरमा गएर तपाईहरुले डाउनलोड गर्न सक्नुहुनेछ। मैले अलरेडी डाउनलोड गरिसकेको छु र तपाईहरुलाई देखाउन गइरहेको छु। स्न्यापसिड डाउनलोड गरिसक्नु भएपछि तपाईले खोल्नुहुनेछ। खोलिसकेपछि यहाँ tap anywhere to open a photo भनेर यहाँ रहेको छ। यसमा क्लिक गर्नुहोस् र तपाईको photo gallery, drive, SD card, download जहाँबाट पनि तपाईले फोटो चुज गर्न सक्नुहुनेछ। मैले एउटा फोटोलाई चुज गरेँ। यहाँ रहेको एउटा फोटोलाई मैले चुज गरेर यसलाई कसरी एडिट गर्ने भन्ने बारेमा तपाईलाई केही सामान्य जानकारी दिन चाहन्छु। र यसमा रहेको छ स्टाइल भनेर फर्स्टमै विभिन्न फिल्टरहरू आइसकेको छ। तपाईको फोटोलाई एट्र्याक्टिभ देख्ने खालको जुनसुकै पनि फिल्टर तपाईले छनौट गर्न सक्नुहुनेछ। मैले यो फिल्टरलाई एप्लाई गरेँ र तपाईलाई यहाँ टुल्स भन्ने रहेको छ बिचमा, यसमा गएर विभिन्न टुल्सहरूको सहायताले तपाईको फोटो एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ। जस्तै इमेज ट्युन इमेज भन्ने रहेको छ। यसमा गएर तपाईको इमेजको ब्राइटनेस बढाउन र घटाउन सक्नुहुनेछ। ब्राइटनेस, कन्ट्रास्ट, सेचुरेसन आदि इत्यादि तपाईले बढाउन र घटाउन सक्नुहुनेछ। फोटोलाई सुहाउँदो तपाईले बनाउन सक्नुहुनेछ। तपाईले देख्नुभएको छ। यसरी तपाईको फोटो सुहाउँदो इफेक्टहरू तपाईले राख्न सक्नुहुनेछ। त्यसैगरी टुल्समा गएर तपाईले यहाँ कर्भमा गएर तपाईले फोटोलाई आफ्नो हिसाबले तपाईले एडिट गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईको यसमा स्न्यापसिडको अर्को फिचर्स रहेको छ क्रप। यसको मद्दतले तपाईले विभिन्न साइजमा तपाईले फोटोलाई क्रप गर्न सक्नुहुनेछ। यहाँ फ्री भनेर रहेको छ, ओरिजिनल भनेर रहेको छ, त्यसैगरी स्क्वायर भनेर रहेको छ, डेन भनेर रहेको छ। यसैगरी विभिन्न साइजहरू रहेको छ र तपाईले यहाँ फ्रीलाई छनौट गरेर यसलाई चाहिँ आवश्यकता अनुसार क्रप गर्न सक्नुहुनेछ फ्रीली। त्यसैगरी अर्को रहेको छ रोटेट। तपाईको फोटोलाई रोटेट गर्नु पर्यो भने जुनसुकै एङ्गलमा तपाईले रोटेट गर्न सक्नुहुनेछ। यसमा अटोमेटिक रोटेट भएको छ यो अनुसारको, र यसलाई नै एप्लाई गरेँ मैले र तपाईलाई देखाउन चाहन्छु। यसरी तपाईले जुनसुकै एङ्गलमा पनि यसलाई रोटेट गर्न सक्नुहुनेछ र यसलाई मिररको रूपमा पनि तपाईले यसलाई चेन्ज गर्न सक्नुहुनेछ यसरी। त्यसपछि अर्को रहेको छ पर्सपेक्टिभ भनेर रहेको छ। यसलाई चाहिँ तपाईले विभिन्न तरिकाले एडिट गर्न सक्नुहुनेछ। यसरी फोटोलाई एट्र्याक्टिभ बनाउन सक्नुहुनेछ। दायाँ बायाँ पनि घुमाउन सक्नुहुनेछ तपाईले। यसरी फोटोलाई एडिट गर्न सक्नुहुनेछ तपाईहरुले। र यो भित्र रोटेट स्केल फ्री भनेर पनि रहेको छ। तपाईले यसरी पनि रोटेट गर्न सक्नुहुनेछ। यसरी रोटेट गरेर आवश्यकता अनुसारको फोटो तपाईले राख्न सक्नुहुनेछ। त्यसैगरी अर्को रहेको छ एक्सपान्ड रहेको छ। तपाईले यो फोटोलाई एक्सपान्ड पनि गर्न सक्नुहुनेछ। अर्को रहेको छ सेलेक्टिभ। सेलेक्टिभमा चाहिँ यो खासमा मान्छेको फोटो, कुनै पनि मान्छेको फोटोलाई एडिट गर्नु पर्यो भने चाहिँ सेलेक्टिभले राम्रो काम गर्छ। हुन त यो अरूमा पनि काम गर्छ, तर यसले चाहिँ के गर्छ भने मान्छेको अनुहारमा रहेर अनुहारलाई मात्रै सेतो बनाउने अथवा ब्राइटनेस बढाउने घटाउने काम गर्न सकिन्छ यसले। त्यसपछि अर्को रहेको छ ब्रस। ब्रसको काम पनि त्यही हो। तपाईले ब्रसको माध्यमबाट एक्सपोजर, टेम्परेचर, सेचुरेसन बढाउन र घटाउन सक्नुहुन्छ। मैले यहाँ क्लिक गरेँ एक्सपोजरमा र एक्सपोजर 0.7 रहेको छ। यसलाई घटाएर मैले इरेजमा राखेर गर्न सक्नुहुन्छ र माइनसमा पनि गर्न सक्नुहुन्छ। माइनसमा गर्दाखेरि माइनसमा मैले ब्रस गरेँ, यस्तो इफेक्ट तपाईँले देख्नुभयो होला, फोटो चेन्ज भएको छ। अर्को रहेको छ हेलिङ। हेलिङमा गएर तपाईँले यहाँ फोटोभित्र रहेका कुनै पनि वस्तुलाई हाइड गर्न सक्नुहुनेछ। अर्को टुल्स रहेको छ HDR scape भन्ने छ। यसमा गएर तपाईँले तपाईँको फोटोलाई HDR बनाउन सक्नुहुनेछ र यसलाई आवश्यकता अनुसार HDR घटाउन र बढाउन पनि सक्नुहुनेछ। त्यसै गरी यिनीहरू अरू अरू फिल्टरहरू पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ भिन्टेज भन्ने रहेको छ। तपाईँको फोटोलाई भिन्टेज बनाउन यहाँ विभिन्न 12 प्रकारका फिल्टरहरू रहेको छ। यसलाई तपाईँले सेलेक्ट गर्न सक्नुहुनेछ र सेलेक्ट गरिसकेपछि आवश्यकता अनुसार ब्राइटनेस बढाउन र घटाउन पनि सक्नुहुनेछ। सेचुरेसन बढाउन र घटाउन सक्नुहुनेछ। त्यसै गरी अर्को रहेको छ यसमा पोर्ट्रेट भन्ने रहेको छ। पोर्ट्रेटको लागि यहाँ फोटोमा चाहिँ मान्छे हुनुपर्दछ। यदि फोटोमा मान्छे भएन भने यसले काम गर्दैन। तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ पोर्ट्रेटमा मैले क्लिक गरेँ। यहाँ no face could be found in this photo भनेर आएको छ। यसको लागि चाहिँ कोही न कोही कसैको फोटो हुनुपर्दछ यहाँ, ताकि फोटोमा कोही न कोही मान्छे हुनुपर्दछ। त्यसै गरी हेड पोजलाई पनि त्यही अनुसार गर्न सकिन्छ। हेड पोजमा पनि मान्छे भएन भने यसले काम गर्दैन। त्यसै गरी अर्को रहेको छ लेन्स ब्लर। तपाईँले आवश्यकता अनुसार आफ्नो फोटोलाई ब्लर बनाउन सक्नुहुनेछ, फोटोलाई लेन्स ब्लर बनाउन सक्नुहुनेछ र यसलाई साइजलाई यसलाई यसरी बढाउन र घटाउन पनि सक्नुहुनेछ। त्यसै गरी अर्को फिचर्स रहेको छ डबल एक्सपोजर। डबल एक्सपोजरको माध्यमबाट तपाईँको फोटोमा ब्याकग्राउन्ड फोटोहरू पनि राख्न सक्नुहुनेछ। तपाईँको फोटोमाथि अर्को फोटो राखेर पनि फोटोलाई एट्र्याक्टिभ बनाउन सक्नुहुनेछ। फोटोलाई काटेर छाटेर पनि तपाईँले आकर्षक बनाउन सक्नुहुनेछ। त्यसै गरी टेक्स्ट रहेको छ। तपाईँको फोटोमा विभिन्न टेक्स्टहरू पनि राख्न सक्नुहुनेछ। जस्तै तपाईँले फोटो एडिट गर्नुभयो र तपाईँले त्यो फोटोलाई चाहिँ कुनै पनि सोसियल मिडियामा सेयर गर्न चाहनुहुन्छ भने तपाईँले त्यसमा तपाईँको फोटोग्राफरको नाम या तपाईँको केही टाइटल नाम राख्न सक्नुहुनेछ। त्यसै गरी अर्को रहेको छ फ्रेम। फोटोलाई सुहाउँदो फ्रेमहरू तपाईँले राख्न सक्नुहुन्छ। विभिन्न प्रकारको फ्रेमहरू रहेको छ। फ्रेमको साइज बढाउन र घटाउन यसरी बढाउन र घटाउन सक्नुहुनेछ र तपाईँको फोटो सुहाउँदो आकर्षक फ्रेमहरू पनि तपाईँले राख्न सक्नुहुनेछ। यी हुन् स्न्यापसिडका विभिन्न फिचर्सहरू, महत्त्वपूर्ण फिचर्सहरू रहेको छ। यो फिचर्सहरूको माध्यमबाट तपाईँले फोटोलाई एट्र्याक्टिभ बनाउन सक्नुहुनेछ। यसमध्ये पनि डबल एक्सपोजर अनि त्यसपछि सेलेक्टिभ पोर्ट्रेट लगायत लेन्स ब्लर लगायतका फिचर्स एकदमै राम्रो फिचर्स हुन् र यसबाट तपाईँको फोटोलाई एट्र्याक्टिभ बनाउन सकिन्छ। यसको बारेमा म आगामी भिडियोहरूमा तपाईँहरूलाई देखाउनेछु। डबल एक्सपोजर कसरी गर्ने, पोर्ट्रेट फोटोलाई कसरी एट्र्याक्टिभ बनाउने, लेन्स ब्लर कसरी बनाउने भन्ने बारेमा तपाईँहरूलाई आगामी भिडियोहरूमा देखाउनेछु। त्यसको लागि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र नजिकै रहेको बेल आइकनलाई थिच्न नबिर्सिनुहोला ताकि।